नमस्कार साथीहरू, म चन्द्र खड्का। आजभोलि एउटा निकै रमाइलो दृश्य देख्न पाइन्छ। जो व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुनको थालमा राखेर मौका दियो, उनीहरू नै अहिले त्यही थालमा ढुङ्गा हान्दै हिँडिरहेका छन्। पहिलो पात्र सुमना श्रेष्ठ। सङ्घर्ष यिनको शून्य, पोच पनि बढी, राजनीतिमा आएको अनुभव केही पनि छैन। तर रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई समानुपातिक सांसद बनाएर पूर्व सांसद मन्त्री पनि बनायो, पूर्व शिक्षा मन्त्री पनि बनायो। तर जब पार्टीले राष्ट्र, जनता र भविष्यको हितमा केही ठुला निर्णयहरू गर्न थाल्यो, तब उनी पदको लोभ, ईर्ष्या र व्यक्तिगत आकांक्षामा डुबेर आफ्नै पार्टीमाथि प्रश्न उठाउन थालिन्। अब उनी सडकमा र मिडियामा झुटो प्रचार गरेर पार्टीको विश्वसनीयता घटाउने प्रयासमा छिन्, जुन उनले गरिरहेकी छिन्, जुन राष्ट्रपतिको अपमान जत्तिकै घृणादायक पार्टीका लागि हुनेछ। त्यस पछाडि दोस्रो पात्र भइन् अहिले डाक्टर तोसिमा कार्की। एक समय उनी नै थिइन्। उनलाई जिताउन र राष्ट्र राजनीतिमा स्थापित गराउन रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले अनगिन्ती प्रयास र मेहनत गरेका हुन्। यो कुरा नेपाली जनतालाई पनि प्रष्ट थाहा छ। तर आज उनी पनि उही बाटोमा लागेकी छिन्। पार्टीलाई कमजोर पार्ने, नेतामाथि प्रश्न उठाउने र विकल्प खोज्ने नाममा भरम फैलाइरहेकी छिन् सामाजिक सञ्जाल फेसबुकबाट। तर जनता अब मूर्ख छैनन्, जनताले बुझिसकेका छन्। यस्ता पात्रहरू त्यही केराको पात हुन् जसलाई जतातिर हावा चल्छ उतै फर्किन्छन्। जब सत्ताको मिठो स्वाद पाइरहेको बेला राम्रो थियो उनी, हैन, त्यतिखेर उनलाई राम्रो भयो। अनि जब त्यो कुर्सी तातो हुन थाल्यो, उनीहरू नैतिकता र विकल्पको खोजी गर्न थाले। यस्ता अवसरवादी पात्रहरूले न पार्टीको इज्जत बचाउन सक्छन्, न देशको भलो गर्न सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी देशका युवाको आशा हो। रवि लामिछाने 3 करोड नेपाली निराश जनताको आशा हुन्, उनी आवाज हुन्। तर त्यो आवाजलाई केही असन्तुष्ट र पदको लोभ गर्ने पात्रहरूले दबाउन सक्नेवाला छैनन्, कुनै पनि हालतमा यिनीहरूले दबाउनेवाला छैनन्। आजको नेपालको राजनीतिमा सत्य यही हो। देश बनाउने हो भने रवि लामिछाने जस्ता इमान्दार नेताको साथमा उभिनुपर्छ, न कि अवसरको हावा पर्खिने केराको पातहरूसँग उभिनु पर्छ भनेर नेपाली जनताले बुझ्छ नि त। केराको पात जता हावा चल्यो त्यतै फर्किन्छ अरे। अहिलेको दुईटा पात्रहरू सायद त्यस्तै होला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।